यो बदलिँदो संसारमा होइन हामी जिरहेका छौँ। कतै हामी पनि यो बदलिँदो संसारमा हामी पनि बदलिरहेका त छैनौँ। आज यो है, आज हामीले यो प्रश्नको उत्तर हामी आफैले आफैलाई सोध्नुपर्ने अवस्था छ यो दिनहरूमा होइन। हामी विश्वास गरेको व्यक्ति हौँ, तर हामी विश्वास गरेर पनि आज हामी के विश्वासी जस्तो जीवन हामीले जिरहेका छौँ है। आज हामीले आफैलाई यो प्रश्नहरू सोद्धाखेरि है, हामी आफैले आफैलाई पनि यो कुराहरू है एउटा हामी आफैलाई प्रश्न गर्दाखेरि अचम्म लाग्छ होइन। त्यही भएर है आज हामीले एउटा विश्वासी भएर होइन हाम्रो पहिचानलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। हालेलुया। त्यही भएर चाहिँ है आज हामी एउटा बप्तिस्मा लिएपछि हाम्रो जीवन कस्तो हुनुपर्छ त? आउँ हेरौँ हामी कलस्सी 2:12 त्यहाँ हेऱ्यो भने यति मजाले यहाँ लेखिएको छ कि म पढिहेर्नेछु। कलस्सी 2:12 भाइले यहाँ पनि ध्यान दिन सक्नुहुनेछ। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। हालेलुया। होइन, बप्तिस्मामा जब हामी बप्तिस्मा लिन्छौँ होइन, त्यतिखेर चाहिँ होइन जसरी यीशु ख्रीष्टले गाडिनु भएको थियो त्यसरी नै हाम्रो पापहरू त्यतिखेर गाडिएको छ। त्यो बप्तिस्मा लिँदाखेरि चुरुममा डुब्दाखेरि होइन, त्यतिखेर हाम्रो सबै पापहरू चाहिँ के भएको छ त? धोई पखालिएको छ होइन। अनि यहाँ के भन्छ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो। हालेलुया। जुन मरेकाहरूलाई चाहिँ जीवित पार्नुहुने हाम्रो परमेश्वरलाई चाहिँ हामीले विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ होइन हामी यीशु ख्रीष्टसँगै हामी जीवित, जसरी यीशु ख्रीष्ट पुनरुत्थान हुनुभयो त्यसरी नै हामी फेरि पनि एउटा नयाँ जीवनमा हामीले प्रवेश गरेका छौँ। हालेलुया। हाम्रो पुरानो मनुष्य त के भएको छ त? गाडिएको छ, त्यो सिद्धिएको छ। अब हामी के भएको छौँ त? नयाँ भएका छौँ, नयाँ जीवन पाएका छौँ। हालेलुया। अब हामी त्यो पापमय जीवन होइन, तर एउटा असल जीवन जिउने हामी जाति हौँ। हामीलाई परमेश्वरले होइन त्यो पापबाट यीशु ख्रीष्टद्वारा चाहिँ निकाल्नु भयो र यीशु ख्रीष्ट जसरी पुनरुत्थान भन्नुभयो त्यसरी हामीले हाम्रो नयाँ जीवन हामीले सुरुवात गरेका छौँ। हालेलुया। तर अहिले हामीले होइन विश्वास गरेर पनि हामी होइन हामीले असल जीवन हामीले जिरहेका छौँ कि छैनौँ? उदाहरणको लागि म एउटा भन्छु कि जसरी बुवा आमा छोराप्रति छोराछोरीप्रति एउटा घनिष्ठ प्रेम हुन्छ। फर इक्जाम्पल मेरो छोराछोरीहरू नराम्रो बाटोमा हिँडेका छन् भने होइन, नराम्रो सङ्गतमा लागेका छन् भने, नराम्रो व्यवहारमा लागेका छन् भने हामीलाई के हुन्छ त? दुःख लाग्छ, हामी दुखित हुन्छौँ होइन, हामी दुखित हुन्छौँ। कतिजना के अरे खुसी हुनुहुन्छ आफ्नो छोराछोरीहरू नराम्रो बाटो हिँड्दाखेरि? कतिजना खुसी हुनुहुन्छ तपाईँको छोराछोरीहरू अथवा हाम्रो छोराछोरीहरू चाहिँ नराम्रो बाटोमा हिँड्दाखेरि, नराम्रो व्यवहार हिँड्दाखेरि कतिजनालाई खुसी लाग्छ? ल भन्नुहोस् त, कसैलाई लाग्दैन होइन, हामी कसैलाई लाग्दैन। त्यसरी नै है पवित्र आत्मा पनि यदि हामी नराम्रो कुरामा नराम्रो व्यवहारमा हामी फेरि पनि त्यही पापमा फर्केछौँ भने उहाँ पनि दुखित हुनुहुन्छ। हालेलुया।
हालेलुया।
एफिसी 4:30 त्यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएको छौ। हालेलुया। हेर्नुहोस् त यहाँ के मजाले भनेको छ, पवित्र आत्मालाई चाहिँ है हामीले कहिले पनि दुखी तुल्याउनु हुँदैन। जब हामी नराम्रो पापमा हिँड्छौँ, जुन परमेश्वरले है बनाइदिनु भएको त बाटोमा हामी हिँड्दैनौँ, तब हाम्रो पवित्र आत्मा दुखित हुनुहुन्छ, होइन? उहाँले त हामीलाई त उद्धारको निम्ति एउटा छाप हामीलाई दिनुभएको छ। अघि हामीले सुनिरहेका थियौँ, होइन? रगतको छाप हामीले लगाएको जाति हौँ। त्यो चाहिँ रगतको छाप लगाएको जाति भएपछि आज हामी क्रिस्टको पहिचान हौँ। हामी चाहिँ क्रिस्टको क्रुसलाई चाहिँ बोकेर हिँड्ने जाति हौँ। हालेलुया। र हामी चाहिँ संसारबाट फरक हुनुपर्छ। हामी चाहिँ संसारबाट हामी फरक हुनुपर्छ। त्यही भएर त है एफिसी 4:30 यसरी यति मजाले भन्छ, हामीले कहिले पनि पवित्र आत्मालाई दुखित तुल्याउनु हुँदैन। हामी हाम्रो छोराछोरीहरू नराम्रो बाटो हिँड्दा जसरी हामी दुखित हुन्छौँ नि, पवित्र आत्मा पनि हामी नराम्रो बाटो हिँड्दाखेरि उहाँ दुखित हुनुहुन्छ। हालेलुया। र त्यही भएर चाहिँ आज हामीले क्रिस्टमा भएर हामीले असल जीवन हामीले जिउनुपर्छ। हामी सङ्गति आउन पनि कसैको करकापले होइन, तर हामीलाई भित्री मनबाट आज म जान्छु भन्ने एउटा हुनुपर्छ। हामी महिनाको अन्तिममा प्रार्थना हाम्रो सङ्गति हुन्छ, तर हामी त्यहाँ कहिले पनि सबै जना हामी त्यहाँ उपस्थित भएका हुँदैनौँ, होइन? तर हामी जहिले पनि यस्ता कुराहरूमा चाहिँ हामी जहिले पनि अगाडि हुनुपर्छ। हालेलुया। दोस्रो कोरिन्थी 5:17 यति मजाले यहाँ भनेको छ, यसकारण कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। है, आज हामी चाहिँ को हो त? यीशु ख्रीष्टलाई पाएको जाति हो, होइन? आज हामी चाहिँ एउटा नयाँ सृष्टि भएका छौँ यीशु ख्रीष्टमा। हाम्रो त्यो पुरानो स्वभाव हामीले त्यागेका छौँ। जब हामीले बप्तिस्मा लिएका थियौँ त्यतिखेर हामीले पुरानो स्वभावलाई हामीले त्यागेका छौँ। अब हामी के होइन, के भएका छौँ त? हामी नयाँ सृष्टि भएका छौँ। हाम्रो आत्मामा होइन, यता शारीरिकमा होइन, तर आत्मामा हामी यीशु ख्रीष्टलाई पाएपछि हामी एउटा नयाँ सृष्टिमा हामीले प्रवेश गरेका छौँ, होइन? पुरानो बिति गएको छ भन्नाले हाम्रो पुरानो जीवन, होइन, जस्तो हामी पापमा थियौँ, होइन, खराब उसमा थियौँ, त्यो सबै कुरा हामीले त्यागेका छौँ। त्यो दिन अब बितेको छ। अब हामी के हो त? नयाँ भएका छौँ। हामीले नयाँ जीवन पाएका छौँ। हामी नयाँ सृष्टि हौँ। हालेलुया। त्यही भएर चाहिँ आज हामीले हाम्रो पहिचानलाई जहिले पनि हामीले जान्नुपर्छ। हालेलुया। एफिसी 1:5 यति मजाले त्यहाँ लेखेको छ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुन अघिबाटै नियुक्त गर्नुभएको थियो, होइन? यो संसार बनिनुभन्दा अगाडि नै हाम्रो परमेश्वरले चाहिँ हामीलाई एउटा सन्तानको लागि एउटा हामीलाई नियुक्त गर्नुभएको थियो, है। त्यो चाहिँ उहाँको इच्छा थियो। यीशु ख्रीष्टद्वारा चाहिँ हामीले त्यो कुराहरू हामीले प्राप्त गरेका छौँ। हालेलुया। जब हामीले यीशु ख्रीष्टलाई हामीले पायौँ, त्यहाँदेखि हामी परमेश्वरले चाहिँ हामीलाई सन्तानको रूपमा ग्रहण गर्नुभएको छ। अब हामी उहाँको आज्ञाभित्र रहेर हिँड्ने, उहाँले जुन कुराहरू भन्नुहुन्छ त्यो कुराहरूलाई, होइन, ध्यान दिएर अगाडि बढ्ने एउटा हामी जाति हौँ, एउटा सन्तान हौँ। हालेलुया। र त्यही अनुरूप आज हामी हिँड्नुपर्छ। अहिले संसारमा, होइन, यस्ता चिजहरू बनिँदैछन् कि जसमा चाहिँ आज हामीलाई आकर्षित गरिरहेको छ, होइन? र त्यस्ता कुराहरूमा हामी रहनु हुँदैन। तर अब हामी त एउटा क्रिस्टमा नयाँ सृष्टि हौँ। हामी त प्रभु येशू ख्रीष्टको हामी सन्तान हौँ। अब हामी त उहाँ बमोजिम हामी उहाँले निर्देशन गर्नुभएको कुराहरूमा चाहिँ आज हामी हिँड्नुपर्छ। हालेलुया। हामीलाई, होइन, परमेश्वरले के भन्नुभएछ? तिमीहरू चुनिएका वंश हो, तिमीहरू मेरा छोराछोरी हो, तिमीहरू मेरा को हौ त? पुजारी गृह हो। तिमीहरू चाहिँ को हो त? पुजारी गृह हो। उहाँले हामीलाई धेरै एउटा ख्रीष्टको पहिचान हामीलाई दिनुभएको छ, होइन? त्यो अहिले हामी तल पढ्दै जानेछौँ। रोमी 8:14 सरी, यूहन्ना 1:12 र 13 हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ पनि हामीले यति मजाले है यहाँ पाउँछौँ कि वचन, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममाथि विश्वास गरे र उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको हुन्छ। हालेलुया। है, यहाँ यति मजाले भनेको छ है, जतिजनाले चाहिँ होइन उहाँलाई विश्वास गरेर ग्रहण गरे र होइन तिनीहरू चाहिँ परमेश्वरको सन्तान हो, होइन? परमेश्वरले चाहिँ जतिजनाले चाहिँ उहाँलाई एउटा विश्वास गरेर ग्रहण गरे अनि उहाँले चाहिँ हामी सबैजना एउटा विश्वास गरेर चाहिँ एउटा ग्रहण गरेका हौँ हामी परमेश्वरलाई, र उहाँले चाहिँ हामीलाई उहाँको राज्यमा एउटा सन्तानको रूपमा हामीलाई ग्रहण गर्नुभएको छ। हालेलुया। हामीले कुनै रगतद्वारा पनि होइन, अनि शारीरिक इच्छाद्वारा पनि होइन, र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट हामी जन्मिएका हौँ। हालेलुया। अब हामी यदि परमेश्वरबाट जन्मिएका हौँ भने परमेश्वरकै इच्छामा हामी हिँड्नेछौँ। हालेलुया। अब हाम्रो इच्छामा हिँड्ने होइन, तर परमेश्वरको इच्छामा हामीले हिँड्यौँ भने हामीलाई कहिले पनि नोक्सानी आउँदैन, हामीलाई आशिष आउँछ। हालेलुया। त्यही भएर है आज हामी क्रिस्टको पहिचानलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। हाम्रो पहिचान फाल्टै छ, संसारभन्दा हाम्रो क्रिस्टमा पहिचान हाम्रो बेग्लै छ। हामी त्यो अनुरूप हामी हिँड्नुपर्छ। हालेलुया। रोमी 8:14 पनि यति मजाले भनेको छ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएको छ तिनीहरू परमेश्वरको सन्तान हुन्। हालेलुया। तर हामी किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएको हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हो। यति मजाले यहाँ भनेको छ है। आज हामी कि परमेश्वरको आत्माले एउटा डोर्याएका हौँ, र यदि हामी परमेश्वरको आत्माले डोर्याएको होइन भने हामी परमेश्वरको सन्तान होइनौँ। शैतानिक आत्माले डोर्याएको हो भने हामी शैतानकै सन्तान हुन्छ, होइन? तर हामी एउटा परमेश्वरलाई विश्वास गरेर र परमेश्वरबाट हामी डोर्याएको हो भने हामी परमेश्वरको सन्तान हौँ। हालेलुया। र परमेश्वरको एउटा सन्तान भएपछि हामी उहाँको छत्र छायामुनि रहेर हामी काम गर्नुपर्छ, उहाँको राज्यको निम्ति हामीले काम गर्नुपर्छ। हालेलुया। है, यति मजाले भनेको छ यहाँ, होइन? किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएको हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्, होइन? आज हामी एउटा यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि होइन, हो शैतानले हामीलाई जहिले पनि होइन उतर्फै तान्न खोज्छ, तर हामी कहिले पनि जानु हुँदैन। हामीलाई परमेश्वरले होइन त्यो सिकाउनु भएको त्यो कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्छ। हामी चाहिँ एउटा स्थितिको आत्मा हामीमा हुनुपर्छ, अनि मात्रै हामी एउटा क्रिस्टको पहिचानलाई हामी बाँधिराख्न सक्छौँ। हालेलुया। गलाती 3:26 हेऱ्यो भने त्यहाँ चाहिँ म यति मजाले दिएको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हो, होइन? आज हामी चाहिँ येशू ख्रीष्टमा हामीले विश्वास गरेर होइन, हामीले चाहिँ उहाँलाई हामीले ग्रहण गरेर र उहाँले हामीलाई पनि फेरि हामीलाई ग्रहण गर्नुभएको छ। हालेलुया। अनि उहाँले हामीलाई एउटा सन्तानको रूपमा हामीलाई ग्रहण गर्नुभएको छ, किनकि विश्वासद्वारा। आज हामीले विश्वास गरेका छौँ उहाँ चाहिँ मेरो लागि आउनुभएको र मेरो लागि उहाँ फेरि पुनरुत्थान हुनुभएको हो भनेर हामीले जुन विश्वास राखेका छौँ पिता पुत्र पवित्र आत्माद्वारामा, होइन? अनि हामीलाई चाहिँ परमेश्वरले अनि सन्तानको रूपमा चाहिँ हामीलाई ग्रहण गर्नुभएको छ। अनि हाम्रो त्यो पहिचान चाहिँ त्यो हो। हालेलुया।
रोमी 8:15-16 हामीले त्यहाँ हेऱ्यो भने यसरी लेखेको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीलाई पाएका छैनौ, तर तिमीले त धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। हालेलुया। होइन, यो यति मजाले भनेको छ है। यो हाम्रो ख्रीष्टको पहिचानलाई यहाँ यो भर्स यति मजाले दर्शाइरहेको छ होइन। आज हामीलाई चाहिँ होइन, हामीलाई त्यो दास, फेरि हामी जुन पुरानो जीवनमा हामी एउटा दास, पापको दासत्वमा थियौँ, अब हामी त्यस्तो छैनौँ, किनकि हामीले परमेश्वरलाई हामीले पाएका छौँ होइन। आज हामी चाहिँ एउटा धर्मपुत्र भनेर उहाँले ग्रहण गर्नुभएको छ होइन। त्यो कुरा आज हामीले बुझ्नुपर्छ। अनि उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ त? अब्बा पिता हुनुहुन्छ। अब हामी अब्बा पिता भनी हामी जब पुकार्छौँ होइन, अनि यो कुराले चाहिँ के बुझाउँछ भने हामी चाहिँ उहाँको सन्तान हौँ। हालेलुया। अनि त्यो चाहिँ एउटा पवित्र आत्माले चाहिँ हाम्रो आत्मासँग चाहिँ एउटा गवाही दिएको एउटा प्रमाण पनि हो। हालेलुया। अनि त्यही भएर चाहिँ है आज हामी एउटा पहिचान जुन हाम्रो यीशु ख्रीष्टमा छ, त्यो कुराहरू चाहिँ आज हामीले कहिले पनि डगमगाउन दिनु हुँदैन। हामी सेवा आउँछौँ जान्छौँ होइन, जति हामी यहाँ बस्छौँ र सुन्छौँ त्यति मात्र होइन, तर हामीले घरमा पनि हामीले बिहान जति भ्याउँछौँ, खेर भ्याउँछौँ, त्यतिखेर हामीले परमेश्वरलाई उचाल्नुपर्छ। त्यो चाहिँ हाम्रो ख्रीष्टको पहिचान हो। हामी अब सेकुलर गाना सुन्छौँ होइन, त्यो हाम्रो ख्रीष्टको पहिचान होइन। ख्रीष्टको पहिचान भनेको बेग्लै हुन्छ। अहिले हामी तल पढ्दै गयो भने अझै मजाले बुझ्नेछौँ। यसरी लेखेको छ पहिलो पत्रुस 2:9, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक भनेर यहाँ यति मजाले है भनिएको छ। आज परमेश्वरले हामीलाई चाहिँ एउटा चुनिएको वंश भनेर हामीलाई त्यो पहिचान दिनुभएको छ। अनि राजकीय पुजारीगिरी भनेर दिनुभएको छ, पवित्र जाति भनेर दिनुभएको छ, परमेश्वरको निजी प्रजा भनेर दिएको छ। है, चुनिएका वंश भनेको चाहिँ जब हामीले होइन पिता पुत्र पवित्र आत्मामा हामीले बप्तिस्मा लियौँ अनि यीशु ख्रीष्टमा हामीले विश्वास गऱ्यौँ, अनि हामी के भयौँ त? एउटा नयाँ वंश भयौँ यीशु ख्रीष्टमा। अब हामीले चाहिँ आज उहाँको है महिमा प्रशंसाको निम्ति आज हामीले चाहिँ संसारभरि उहाँको असल सुसमाचार हामीले सुनाउनु पर्छ। त्यो चाहिँ हाम्रो एउटा चुनिएका वंश हो। हामीलाई चाहिँ उहाँले चुन्नुभयो त्यसको निम्ति। त्यही भएर त हामीलाई यहाँ यति भन्छ, तिमीहरू त चुनिएका वंश हो। अनि राजकीय पुजारीगिरी, हामी चाहिँ को हौ त? राजकीय पुजारीगिरी हौ। भनेको मतलब पुरानो नियममा हामीले हेऱ्यौँ भने पुजारीहरू चाहिँ परमेश्वर र मानिसको बिचमा एउटा मध्यस्थकर्ता भइकन सेवा गर्थे। तर जब यीशु ख्रीष्ट आउनुभयो त्यो कुरालाई उहाँले अन्त्य गर्नुभयो। अब हामी डाइरेक्ट परमेश्वरसँग हामी सेवा गर्न सक्छौँ। त्यो चाहिँ हो राजकीय पुजारीगिरी भनेको त्यो हो। उहाँको महिमाको कुराहरू हामी संसारभरि हामी छर्न सक्छौँ। पुरानो नियममा हामीले हेऱ्यौँ भने पुजारीहरू चाहिँ मानिस र परमेश्वर बिचमा एउटा मध्यस्थकर्ता भइकन सेवा गर्थे, काम गर्थे। जस्तै हारुन मोशा भयो। तर यीशु ख्रीष्ट जब आउनुभयो त्यो कुरालाई अन्त्य गर्नुभयो। अब हामी डाइरेक्ट यीशु ख्रीष्टसँग, परमेश्वरसँग हामी सेवा गर्न सक्छौँ, वर्सिप गर्न सक्छौँ, आराधना गर्न सक्छौँ। त्यही भएर आज हामीलाई अनि उहाँको महिमाको कुराहरू हामी संसारभरि छर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले तिमीहरू चाहिँ राजकीय पुजारीगिरी हो भनेर यहाँ हामीलाई भनिएको छ। यो कुरा चाहिँ आज हामीले बिर्सिनु हुँदैन, किनकि हाम्रो पहिचान भनेको यो हो, राजकीय पुजारीगिरी हो। हामी चुनिएका वंश हो, पवित्र जाति हो।
हामी को हौँ त? पवित्र जाति हौँ। हालेलुया। प्रिय मण्डली, आज हामी यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन कि हाम्रो ख्रीष्टको पहिचान के के हो भनेर। जस्तै संसारमा हाम्रा धेरै सांसारिक मित्रहरू छन्, होइन? मेरो पनि छन्, सबैको छ, तर हामी उहाँहरूसँगै दाँजेर हिँड्नु हुँदैन। हामी उहाँहरूसँगै उनीहरूकै उसमा हामी कहिले पनि हिँड्नु, किन हामी त उहाँहरूबाट फरक छौँ। बरु इन्स्टेड हामीले उहाँहरूलाई सुसमाचारहरू हामी सुनाउन सक्छौँ, तर हामी उहाँहरूसँगै होइन के अरे सधैँभरि के अरे उनीहरूकै कुराहरूमा होइन, उनीहरूकै सांसारिक कुराहरूमा हामी लाग्यो भने हामीले परमेश्वरलाई बिर्सिन्छौँ। भन्नुको मतलब हाम्रो पहिचानलाई हामी बिर्सिन्छौँ, त्यसमा हाम्रो पहिचानलाई हामी बिर्सिँदै जान्छौँ। यो तल यसरी लेखेको छ, म तपाईँहरूको माझमा पढिहाल्नेछु। दोस्रो कोरिन्थी 6:14-16 मा हामीले हेरौँ है, यहाँ यति मजाले लेखेको छ, अविश्वासीहरूसँग एउटै जुवामा ननालियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्ने विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूको माझमा बिचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। हालेलुया। होइन, यहाँ यति मजाले होइन पारदर्शी रूपमा परमेश्वरले यसरी भन्नुभएको छ। आज हामी ती संसारका मान्छेहरूबाट चाहिँ हामी अलग खालको हामी जाति हौँ। यहाँ अविश्वासीहरूसँग एउटै जुवामा ननार्यौँ भन्नुको मतलब है, आज हामी जति पनि संसारको मान्छेहरू छन् उनीहरूसँग हामी है एउटै जुवामा नारिएर कहिले हिँड्नु हुँदैन। जस्तै गधा र एउटा गोरुलाई जोत्न लगायो भने त्यो मेलैसँगले जोत्न सकिन्छ? सकिँदैन। त्यस्तै आज हामी पनि संसारबाट हामी फरक छौँ। हो, हामी संसारमा छौँ, शरीरमा छौँ, तर हामी को हौँ त? संसारका होइनौँ। त्यही भएर है हामी अविश्वासीसँग एउटै जुवामा कहिले पनि नारिनु हुँदैन। हालेलुया। हामी चाहिँ संसारबाट हामी एउटा फरक व्यक्ति हौँ। धर्म र अधर्मको के साझेदारी होइन? धर्मी गर्नेहरू र धर्म गर्ने होइन मा त्यहाँ कुनै पनि साझेदारी हुँदैन। अँध्यारो र उज्यालो एकै ठाउँमा हुन्छ? हुँदैन। त्यस्तै आज हामी चाहिँ संसारबाट धेरै अलग हुनुपर्छ। विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? त्यहाँ एउटै समानतै छैन। विश्वास गर्ने र विश्वास नगर्ने एउटा समानता छैन, किनकि हामी फाल्टै छौँ। उनीहरू विश्वास नगर्नेबाट हामी विश्वास गर्ने हामी बेग्लै छौँ। हाम्रो विश्वास, हाम्रो मूल मान्यता, हाम्रो प्रेम, हाम्रो हृदय संसारबाट फरक हुनुपर्छ। हाम्रो बोली, नेपालमा हुँदाखेरि हामी विश्वासी थिएनौँ भन्ने कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्ने रहेछ। उहाँले त्यो कुरा चाहिँ भन्नुहुन्थ्यो, क्रिस्टमा चाहिँ जीवन छ है सर भनेर भन्नुहुन्थ्यो। बाटो सत्य र जीवन चाहिँ उहाँ हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अब हुनु होला नि त भन्थ्यो, म चाहिँ हामी चाहिँ म चाहिँ त्यस्तो भन्थेँ। तर बाटो सत्य जीवन चाहिँ साँच्चै नै ख्रिस्ट येशू नै हुँदो रहेछ भन्ने कुरा चाहिँ कहिले थाहा पाएको भन्दाखेरि 2012मा मात्रै थाहा पाएको। अनि त्यो ख्रिस्टको पहिचानलाई चाहिँ हामीले कहिले पनि के बिर्सिनु हुँदैन, होइन? त्यो पहिचानबाट हामी अलग रहनु हुँदैन। अघि मैले सोधेँ नि, कतिजनाले चाहिँ परमेश्वरमा विश्वास गरेर पिता पुत्र पवित्र आत्माद्वारा चाहिँ बप्तिस्मा लिनुभएको छ। कसैको करकाप होइन, हामीले आफै आफ्नै खुसीले होइन, आफ्नै एउटा निर्णयले हामीले बप्तिस्मा लिएका हौँ होइन, अनि हामी विश्वास गरेका छौँ। प्रियहरू, साँच्चै नै आज हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ कि संसारको आनन्द भनेको त क्षणिक छ, तर आज हामी यदि ख्रीष्टको पहिचानलाई हामीले बोकेर हिँड्छौँ भने हामीले यस्तो खालको आनन्द पाउँछ कि जुन आनन्द चाहिँ अनन्तकालसम्म छ। अहिलेको संसारमा हामी जुन आनन्द लिन्छौँ होइन, जुन जोय होइन लिन्छौँ, त्यो त सर्ट टाइमको लागि मात्र हो। तर हामी जुन परमेश्वरमा त्यो आनन्द दिन्छौँ, त्यो आनन्द चाहिँ भोलिसम्म मात्रै हुन्छ होइन, हो, अनन्तकालसम्म रहिरहन्छ। जुन आनन्द हामी परमेश्वरमा पाउँछौँ त्यो आनन्द चाहिँ अनन्तकालसम्म छ। तर जुन आनन्द हामी संसारले दिन्छ नि, त्यो आनन्द चाहिँ क्षणिक मात्र हो, केही समयको लागि मात्र हो। हो, त्यही भएर है आज हामी ख्रीष्टमा जियौँ भने त्यो आनन्द हामीले अनन्तकालसम्म पाउँछौँ। हालेलुया। आज परमेश्वरले चाहिँ यसरी भन्नुहुन्छ, यीशुले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेर यहाँ भन्नुभएको छ। हालेलुया। यीशु ख्रीष्टले चाहिँ के भन्नुभएको छ त? म चाहिँ को हो त? संसारको ज्योति हुँ। जसले उहाँलाई पछ्याउँछ ऊ चाहिँ अन्धकारमा पर्दैन, तर उसले चाहिँ जीवनको ज्योति पाउँछ भनेको छ। हालेलुया।
हालेलुया।
म चाहिँ संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ ऊ चाहिँ अन्धकारमा हिँडडुल गर्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ भनेर भनेको छ। भन्नुको मतलब है, जब हामी यीशु ख्रीष्टलाई विश्वास गरेर है उहाँलाई ग्रहण गर्छौँ भने आज हामी हाम्रो त्यो पाप, त्यो नराम्रो स्वभावहरू हामी त्यागेर हामीले नयाँ जीवन पाउँछौँ। अनि हामीलाई परमेश्वरले यसरी भन्नुभएको छ कि तिमीहरू को हो त? संसारको ज्योति हो, तिमीहरू पृथ्वीका नुन हौ भनेर भन्नुभएको छ होइन? हामीले त्यो भन्नुभएको छ। तर आज हामी अरूलाई स्वाद दिइरहेका छौँ कि छैन? हामीले त्यो नुन भएर स्वाद दिएका छौँ, अरूलाई अन्धकारमा परेका हामीले ज्योति हामीले दिइरहेका छौँ। यीशु ख्रीष्ट जानुभयो, अब हामीलाई तिमीहरू चाहिँ अब संसारको ज्योति हौ, तिमीहरू चाहिँ पृथ्वीको नुन हौ भनेर हामीलाई भन्नुभएको छ। अब हाम्रो काम त्यो हो। अब हामी नै संसारतर्फ हामी लाग्यो भने हाम्रो नुनको एउटा भएको नै हराउँछ। हामी अरूलाई कसरी स्वाद दिने होइन, हामी अरूलाई कसरी ज्योतिमा हिँडाउने, यो कुराहरू आज हामीले बुझ्नु जरुरी छ। त्यो हो हाम्रो ख्रीष्टको पहिचान, त्यो हो हाम्रो ख्रीष्टको पहिचान। चर्चमा आउँदाखेरि स्वर्गदूत अरे, चर्चबाट निस्केपछि म के अरे राखे हो यस्तो चाहिँ हामी हुनु हुँदैन। केटाले चाहिँ केटीलाई तिम्रो लागि चाहिँ म त जुनको तारा पनि झारिदिन सक्छु भन्छ, बिहे गरिसके तिम्रो बङ्गला झारिदिन्छु म भन्छ। त्यस्तो हुनु हुँदैन। हामी जब हामीले चाहिँ यीशु ख्रीष्टलाई होइन पिता पुत्र पवित्र आत्मा हामीले विश्वास गरेका छौँ भने त्यही अनुरूप हामी हिँड्नुपर्छ होइन। आज हामी चाहिँ बनिनुपर्छ, आज हामी सुध्रिनुपर्छ। यदि हामी नराम्रो बाटोमा हिँडिरहेका छौँ भने आज हाम्रो ख्रीष्टको पहिचानलाई हामीले है अझ लिएर हिँडेका छैनौँ भने अब यो समय चाहिँ हाम्रो ख्रीष्टको पहिचानलाई बिल्डअप गर्ने समय हो। हालेलुया। त्यही भएर आज हामी है जागरुक हुनुपर्छ है, आगमन धेरै नजिक छ। त्यही भएर चाहिँ आज हाम्रो ख्रीष्टको पहिचानलाई हामीले जहिले पनि है बोकेर हिँड्नुपर्छ। जब हामी घरमा बिहान दिउँसो बेलुका हामी प्रार्थना गर्छौँ नि, हामी बिस्तारै बिस्तारै संसारमा हामी बिर्सिन्छौँ, हामी त्यो सेकुलर गाना हामी सुन्न छोड्छौँ, नराम्रो बोलेको छ भने त्यो नि हामी छोड्छौँ। हामी परमेश्वरकै गाना सुन्ने, परमेश्वरकै गुणगान गर्ने हामी हुन्छौँ। हामी फरक हुनुपर्छ प्रियजनहरू। हामी जहिले पनि संसारबाट हामी फरक हुनुपर्छ। अनि त्यही भएर हामीले जहिले पनि त्यो क्रिस्टको पहिचान जुन यीशु क्रिस्ट हुनुहुन्छ उहाँलाई चाहिँ लिएर जहिले पनि हामी हिँड्नुपर्छ। हालेलुया। क्रिस्टको पहिचान हामी कहिले पनि बिर्सिनु हुँदैन। हामी के परमेश्वरमा डोरिएका जाति हौँ, इभिल स्पिरिटले डोरिएका जाति चाहिँ हामी हुँदैन। हालेलुया। हो, हामी संसारमा छौँ होइन, हो, हामी एक आपसमा भनाभन हुन्छ, एक आपसमा हाम्रो झगडा हुन्छ होइन, तर हामी जहिले पनि के हुनुपर्छ, यदि हामी परमेश्वरको असल छोराछोरी हौँ र क्रिस्टको पहिचानलाई बोकेर हिँडेको छ भने हामी क्षमा माग्न र दिन हामी पर्खिरहनु हुँदैन। हालेलुया। राइट आफ्टर होइन हामीले क्षमा मागिहाल्नुपर्छ भन्दाखेरि त्यसो गर्दाखेरि चाहिँ क्रिस्टको प्रेम झल्किन्छ त्यहाँ, क्रिस्टको पहिचान झल्किन्छ त्यहाँ। हो, यस्तो व्यक्ति हामी हुनुपर्छ। हालेलुया। अनि त्यही भएर है आज हामी सङ्गति आउने जाने मात्रै होइन, झोला बोकेर आउने जाने मात्रै होइन, बाइबल बोकेर जाने आउने मात्रै होइन, तर अब हामी क्रिस्टको पहिचानलाई बोकेर हिँड्ने हुनुपर्छ। हालेलुया। हुन्छ, यो छोटो वचनलाई म यहीँ राख्दै फेरि पनि यो समय हाम्रो संसारिका छोरी हाम्रो सुमित्रा भाउजूलाई दिन चाहन्छु। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।